के बुढी कहाँ र? जाँघे कहाँ, जर्सी कहाँ, निकेप कहाँ, मोजा कहाँ छ, सब तिमीलाई थाहा हुन्छ।
देख्नुभयो नि, सुन्नुभयो नि यहाँ।
पहिला घर हुँदाखेरि मम्मीले केही नभेटाएपछि मम्मी कहाँ छ र मम्मी भन्थे।
सरको हतार हुँदै कानुनलाई हतार हो यस्तो।
यी ल्याएर त यहाँ आउँछ। पाइन्टै नलाइकन जुत्ता लगाएर रेडी हुन लाग्यो फेरि। के को यस्तो हतार? ल है गाइस, welcome back to हाम्रो भ्लगमा। अब आज पनि फेरि दाइ खेल्न हिँडिरहेको छ, जाँदैछ। आज पनि गेम छ, सो त्यही भएर म रेडी हुँदैछु गाइस। आज पनि पाइन्ट कहाँ गयो?
सब त्यही छ होइन, सब त्यही छ के।
त्यहाँ कुनामा राखिदिनु
त्यहाँ काम बढाउने होइन, त्यहाँ धेरै। जसरी हतार हतार गरेर निस्किनुहुन्छ नि, त्यस्तै हतार हतार गरेर आउने रुममा आउँदाखेरि।
ए हस् हजुर, हुन्छ हजुर।
छोपाछोप ओहो केही छुटो कि भनेर जस्तो गरेर दुगुर्नुहुन्छ है। पुरै नुहाइ धुवाइ गरेर सर पुरै के ओहो।
यत्तिको हतार र उस चाहिँ केले गराएको होला, के होला के त्यस्तो यो बलमा?
के हो?
ल गाइज कमेन्ट गरौँ त बलमा के छ। भलिबल लभरहरूलाई थाहा छ के बुढी बलमा के छ भन्ने कुरा। बलमा नसा छ, नसा। त्यो एडिक्सन भइसक्यो कि मलाई, म एडिक्ट भइसक्यो कि भलिबलको। जति थाकेर आए पनि जे भए पनि ज्यान भलिबल खेल्नलाई जोसिलो हुन्छ कि।
त्यहाँ छिटै आउनु नि फेरि।
आउँछु के।
ढिला आयो भने के हुन्छ थाहा होला नि फेरि।
वे आम्मा।
विचार गर्नु फेरि।
मैं डर गया।
कति बजी आउने? यहाँ जानकारी गराएर जानु पहिला कति बजे आउने?
म ठ्याक्क यहाँ 9:30 बजे आइपुग्छु।
कति बजे सकिने हो? 9:30? अहिले गएर 9:30 बजे?
अँ त अब 6:30 बजेबाट गेम हो। 9:30 बजे म ढुक्क आउँछु, कोही टेन्सन नगर न। ल गाइज, फाइनली म रेडी भइसकेँ। बाल अलिअलि चिसो छ, भर्खर नुहाएर निस्केको थिएँ नि त, अनि म तयार भइसकेको छु निस्किनको लागि। म्याडमजीसँग बाचा भइसकेको छ, म 9:30 बजे आइपुग्छु भनेर। र एके स्पाइकर ब्याक भइसकेको अवस्था भएको छ। जो सकेसम्म एउटा भिडियो चाहिँ हप्तामा पोस्ट गर्ने कोसिस गर्नेछु। सो हजुरहरूको साथ सपोर्ट चाहिन्छ त्यसको लागि। सो हजुरहरूले साथ सपोर्टको कमी चाहिँ नगर्नु होला। साथीभाइहरूलाई पनि सेयर गर्नु होला, भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला है त। मजाले भ्लग हेर्दै साथीहरूलाई पनि सेयर गर्दै गर्नु। बाई बाई कालु, म छिटै आउनेछु। आमाको साकी गएपछि चाहिँ हामी भेट हुनेछौँ है त। Stay tune guys, let's go है त। फाइनली म चाहिँ आमाको साकी आइपुगेँ। यतातिरको सिन चाहिँ मैले देखाएको थिएन पहिला, जस दामी छ यता नि मलहरू छ, मान्छेको भिड त टन्नै हुन्छ यहाँ। हामी अघिल्लो हप्ता खेलेको भलिबल चाहिँ उता पल्लोपट्टि हो गाइज होइन, आज चाहिँ यतापट्टि आएको हो। सो हल्का फरक भ्यू देख्न सक्छौँ। पहिल्यैदेखि आइरहेको थिएँ म आउन त यहाँ, तर आज चाहिँ धेरै पछि आएको हो। यहाँ चाहिँ नाइटमा हुन्छ कि खेल सधैँ। उज्यालोमा आउँदाखेरि फेरि गोरो देखिँदैछ। अनि अब यहाँ चाहिँ केटाहरू जम्मा हुन अलि टाइमै लाग्छ, किनकि साँझको टाइममा हो। तर फेरि केटाहरू चाहिँ यहाँ धेरै हुन्छन् कि खेलाडीहरू। जम्मा 2.5 घन्टा 2 घन्टा जति गेम हुन्छ, टाइम चाहिँ कम हुने अनि केटाहरू चाहिँ धेरै हुन्छ। यहाँ आएको मैले भ्लग सायद I think गराएको छु। बुढी पनि आएकी थिइन् त्यतिखेर। यदि त्यो भ्लग हेर्नु भएको छैन भने हेर्नु होला।
त्यतिखेर चाहिँ आएको थियौँ हामी, म बुढीसँगै आएको थिएँ। यहाँ चाहिँ अलिकति बस्ने ठाउँ छ, यहाँ राम्रो छहारी रहेछ। अनि यहाँ चाहिँ म बस्छु। ठाउँ चाहिँ हेर्न सक्नुहुन्छ, दामी छ यार। यो ठाउँ चाहिँ बवाल लाग्छ मलाई बस्नलाई, दामी चट्ट छ। र म केटाहरूलाई चाहिँ यहाँ एकछिन वेटिङ गर्छु। गर्मी अति गर्मी बढेको गाइज, गर्मी बढेर आजभोलि त काम गर्न पनि गाह्रो हुन्छ। नेपालतिर त बरु हाम्रो घरतिर त एकदम बर्खामा त मस्त हुन्छ नि त, चिसो हावा लाग्ने, कुहिरो देखिने, एकछिनमा ड्यामडुमै हुन्छ, एकछिनमा छ्याङ्ग हुने है। नेपालतिरको वेदरै मजाको हुन्छ क्या। अरू ठाउँमा त अब गर्मी हुने ठाउँहरूमा त गर्मी नै हुन्छ कि, तर हाम्रो बागलुङमा चाहिँ हामी बस्ने बिउमा चाहिँ एकदमै आनन्द क्या, पिस छ क्या ठाउँ नि होइन, मजाले त्यस्तो फिलै हुँदैन। ओ हाम्रो अर्को हिरो आइसकेको छन्, कति छिटो साइकल लिएर आइसकेका छन् भाइ विनम्र हप्ते अधिकारी। ए म त जापानिज बनाएको थिएँ त यार। के छ भाइ? ए, आइसकेको हाम्रो विनम्र। तिमीलाई त हप्ते भन्छ नि, किन हो त हप्ते भनेको के हो र? हप्ता हप्तामा भेटिने हो र?
होइन होला, के हो?
के हो भाइ, जानकारी पाउन्न?
इतिहास छ।
भन न भन।
100 वर्ष अगाडिको कुरो।
ए 100 वर्ष अगाडिको कुरा अरे। ल जापानमा मान्छे 100 वर्ष बाँच्छन् भनेको साँच्चै हो चाहिँ क्या? तिमी नि यहाँ आएर 100 वर्ष बाँच्न लाग्यो कि जस्तो लाग्यो मलाई अहिले आएर। ओ हो हो हो, नमस्कार दाइ, आराम हुनुहुन्छ? हाम्रो त आज त हिमाल दाइ नै आउनुभएको त। ल है दाइ, भ्लगमा हजुरलाई नि ले स्वागत छ हजुरलाई आफ्टर लङ टाइम पछि। हिमाल दाइ कतै हराउनु भयो भन्नु होला, ठ्याक्कै आज यहाँ देखिनु भयो हाम्रो मेरो भ्लगमा। अँ दाइसँग चाहिँ जापानमा भेट भयो।
धेरै महिनापछि भेट भयो।
अँ अलि अस्तिको गेममा चाहिँ भेट भएको थियौँ दाइसँग। दाइ होइन ठिक छ दाइ, के छ भाइ? बिउकोटे
अस्ति गेमहरू नि यही लिफ्टर है, अस्ति गेमहरू नि यही लिफ्टर है।
हराए क्या हराए?
अस्ति 6000को चुना लगाइदियो।
तिमीले जिताइदियौ नि यार।
म भएपछि त ढुक्कै जित्छ क्या।
म भएपछि त त्यसै जित्छ रे। ल दिए दिए, हाम्रो बिउकोटे भाइ नि दिन्छन् क्या।
अस्ति त हराइयो हामी होइन।
खतरा खतरा बल उठाइदियो नि यार। हिमाल is back भन्दै गलकोटलाई चिनाउने दाइ हुन् क्या यार हाम्रो त यार।
ए उनीहरूको स्क्रिनलाई चाहिँ फर्काइदियो नपुगेर।
अनि
तपाईँ फेरि कहाँ त फर्ममा पुरा गन्जी सन्जी लाएर।
म त सधैँ फर्ममा हो नि यार, आजकल छाती ठुलो भयो अरे क्या, त्यही भएर। हाम्रो यहाँ अब जम्मा हुने खेलाडी जम्मा हुने क्रम बढ्दैछ। अब एकछिनमा सबै भेट भएपछि अनि तपाईँहरूसँग म भेट हुन्छ। दाजुभाइको भेट भएको छ है। के छ भाइ अनि?
एकदम ठिक छ दाइ।
एलिसको हालखबर?
एकदम ठिक छ, लङ टाइम पछि भेट भयो।
भेट भयो। ईश्वर आउँदैछन्, हामी खेल्ने ठाउँ चाहिँ यही हो है, देख्न सक्नुहुन्छ गाइस। पछाडि हाम्रो ब्रो पनि छन्, हाम्रो ब्रोको नाम सागर हो। सागर ब्रो के छ हालखबर, ठिक छ नि होइन? भाइ भ्लगमा तिमीलाई नि स्वागत छ। कहाँदेखि हो हाम्रो भाइ?
नेपाल?
हजुर। ए गुल्मी भाइ नै होला, मैले भाइ भने है।
लगाउँछ नि
ठिक छ। हेन्डसम भएर लजाएको। यस खेलले भेट गराउँछ होइन?
खेलले जहाँबाट पनि भेट गराउँछ।
अब यहाँ चाहिँ हामी एलिभेटरबाट जान्छौँ।
あ、ちょっと待って。はい、どうぞ。はい。
एलिभेटर चढ्यो।
あなたは学校なの？会社？学校？
学校です。高校生です。
あ、高校生。はい。あ、そうなんだ。
हामी खेल्ने ग्राउन्ड चाहिँ यही हो, यहाँ चाहिँ हो खेल्ने। यहाँबाट चाहिँ 200 रुपियाँको टोकन लिएर चाहिँ टक्क भित्र छिरिन्छ। यता फर्ममा आइसकेको छ नि त हाम्रो बिउकोटे त।
खतरा हो यो त यार।
के हो यस्तो यार, बाल त खतरा काटेको त यार।
खतरा मान्छे खतरा खतरा।
मान्छे खतरा लगाइछ। अब चाहिँ ड्रेस चेन्ज गरेर टक्क अहिले चाहिँ
हामी अब त यता चेन्ज नयाँ
हो र। ए म त हरियो ह्यान्डसम देखिन्छु है भाइ, एउटै टिम हो।
एउटै टिममा त।
ल है।
दाजुभाइले अब मार्ने हो।
ल है।
ल अब चाहिँ रेडी भएपछि भेटौँला गाइस।
1 hour later.
के हो म्याडम त्यस्तो सुट सुट लामा?
टिकटक बनाउँछु भने
ए अनि मैले म्यासेज गर्दाखेरि रिस उठ्यो त, मैले म्यासेज गर्दा रिस उठ्यो त,
रिस उठ्यो, उठितो त्यही भएर रिप्लाई नगरेको।
हेर बुढो टाइममा आउँदाखेरि खुसी लागेन। तरकारी नि झारा टार्ने बनाएको
के बनाउनु पर्यो त? सधैँ मासु खाएर हुन्छ।
मासु खुवाउनु पऱ्यो नि त बुढोलाई, एउटा आमा ज्यान बनाउनु पऱ्यो बुढोको। ढोक गर्छु आज आज क्या अरे है मेरो बुढी त के हो बेहुली जस्तै भइगयो त।
तपाईँले कहिले बनाउनुहुन्छ?
म कस्तो देखिन्छु गाइस,
म कस्तो देखिन्छु गाइस, सबैले राम्री भनेर कमेन्ट गर्नु है।
अझ आफै कस्तो देखिन्छु त्यस्तै कमेन्ट गर्नु भन्ने लाग्यो, राम्रै देखिन्छु राम्री भनेर कमेन्ट गर्नु अरे।
राम्रो देखिन्छु भनेर कमेन्ट गर्नु है।
त्यो ज्यान बन्नमा बुढीको हात छ है गाइस। बुढीले दामी दामी डाइट्स मलाई चाहिँ खुवाउँछिन् क्या।
सधैँ हार यसो किन खेल्न जानु कि हार्ने मान्छे नि है।
किन खेल्न मन लाग्छ।
अझ हतार हतार मेरो बा कता ट्रेन नै छुट्छ कि जस्तो गरेर गयो होइन।
जितेर आउनु। हो र।
होइन, अघि त्यहाँ मान्छेहरू आइरहेको थिए, अनि त्यस पछाडि अनि हजुरले फेरि भर्खर म ट्रेन हिँडेँ भन्नुभयो नि त, अनि हजुर हो कि को हो भनेर नखोल्दा पहिला फोन गरेको।
त्यही भएर डराइगयो। अनि यता मान्छे आएको छन्।
त्यही क्या, अनि त्यही भएर डराउनु पऱ्यो।
लाहुर गइएन मै परिया भागी लाहुर नजानी अरे।
सबैले रिसाहा रिसाहा बोल्दैन त्यति साह्रो भन्छ नि हजुरलाई त।
हो र?
देख्ने मान्छेले क्या।
म बाहिर बोल्दिनँ नि त त्यस्तो, मेरो फ्यामिलीसँग बोल्छु, बुढीसँग बोल्छु।
को कोलाई त्यस्तो लाग्छ हेर्दाखेरि कमेन्ट गर्नु है। मलाई धेरैजनाले त्यही भन्नुभयो होइन।
हो, रिसाएको रे।
रिसा जस्तो देखिनुहुन्छ अरे, धेरै नि बोल्नुहुन्न अरे बाहिर हिँड्दाखेरि अरूसित।
काम परेर बोल्ने हो त। ल डाइट।
काजु मैले अघि नै खाएको खानु।
धमलाजीको काजु।
मलाई के के कफी मार्नु हुँदा
के गर्नु मान्नु बुढी भयो साथीभाइ भेट भयो। बस न यार, म हप्तापछि आउँछु फेरि दुग्रिन खोज्छौ भन्छन्। अब के भन्ने, आफ्नो समस्या के छ भने कसलाई के थाहा छ।
बाध्यता छ। तपाईँ अब सिङ्गल रहनु भएन क्या?
हो होइन, बस्न मन लाग्छ साथीभाइसँग एकछिन, अब त्यति नै भेटघाट राम्रै हो।
बस्नुभयो त अनि यत्रो समयसम्म त बस्नुभयो। यता बुढी एक्लै, बुढा चाहिँ ए बस्ने ढिलासम्म, भोलि काम छ जसरी नि बिहान।
म त टाइममा त्यही भएर त टाइममा आएन। ल साथीभाइ हो,
आफ्नो हेल्थ भनेको सबभन्दा ठुलो कुरा। पसिनै पसिना।
ल गाइस, फाइनली म चाहिँ टाइममै घर आइपुगेँ। कति 7 मिनट चाहिँ लेट भएको थियो, 13 मिनट। 37मा चाहिँ त्यहाँबाट झरेको थिएँ नि त, अनि त्यहाँबाट हिँड्दै बिस्तारै बिस्तारै आउँदाखेरि यहाँ आउनसम्म 43 भइसकेछ। सकितम भएर आएको, बुढीको खाना पनि रेडी बनाइसकेको रहेछन्। अब खाना खानु पऱ्यो गाइस, खाना खाएर टक्क सुत्नु पऱ्यो। भोलि फेरि काम छ, के गर्नु, जति थाकेर आए पनि काम जानै पऱ्यो। भोलि पर्सि फेरि माम खानै पऱ्यो, घर पनि पठाउनु पऱ्यो। गाह्रो छ नि विदेशी लाइफ, के गर्नु साथीहरू, जति दुःख गरे नि मान्छेको जातलाई पैसा कमी नै हुन्छ। कहिले पुग्ने हो यो लाइफमा थाहा छैन। अहिले पहिला त तिर्दा तिर्दै ठिक्क हुने, कहिले जम्मा गर्ने, कहिले तिरेर भ्याउने हो, कहिले जम्मा गर्ने हो, गाह्रो छ त। जापानमा जाने भयो 4-5 वर्ष त हिँड्ने भयो गाइज। खै अब नेपालतिर नि चाँडै फर्किउँ न भनेको गाह्रो होला जस्तो अहिले तत्कालै फर्किन चाहिँ। र अनि आजको भ्लग के कस्तो लाग्यो, I hope सबैजनाले इन्जोय गर्नुभयो होला। आज गेमको भिडियो त्यति धेरै गर्न पाएन किनकि भाइलाई खिचिदिँदै थिएँ, भाइले थोरै खिच्दैछन्, त्यो पनि भइहाल्यो। अनि खेल चाहिँ हामी हारेको।
धेरै धेरै आज धेरै थियो होला नि शनिबार।
शनिबार जाकुसीहरू सब खाइसकेको सब। अनि बुढीले चाहिँ मैले तरकारी आज भेजिटेबल, मैले चाहिँ प्रायः मासु खान खोज्छु, मेरो बुढीलाई फेरि भेज खान मनपर्छ। गर गर बुढी, म पनि अब फ्रेस भएर आउँछु र भ्लग पनि इन्ड गर्नु पऱ्यो। हाम्रो स्पेसल भ्लग त भोलिको बाँकी नै छ, भोलि अवश्य नै हाम्रो भेट हुनेछ। र आजको भ्लगलाई चाहिँ यतैतिर इन्ड गर्न चाहन्छौँ। नेक्स्ट भ्लगमा भेट हुने नै छौँ र आजको भ्लगलाई पनि अवश्य माया गरिदिनु हुनेछ भन्ने आशा छ। माया चाहिँ गरिदिनु पर्यो साथीहरू, हजुरहरूको माया त, हजुरहरूको माया मेरो माया लाउन्न
यति थियो होइन, पहिला अलिकति पो भयो त।
मेरो माया लाउन्न र, मेरो हतियार लाउन्न र। माया गर्नु पर्यो। हजुरहरूले माया गर्नुभयो भने म डेली भ्लग ल्याउने, डेली त होइन हप्तामा एउटा भयो भने भ्लग ल्याउने आँट यति गर्ने छु कि सकेसम्म हप्तामा 2वटा हुनसक्छ। फेरि तपाईँहरूको माया झन् झन् बढ्दै गयो भने हप्तामा 3वटा, हप्तामा 4वटा, हप्तामा 5वटा, हप्तामा 6वटा, हप्तामा 7वटा, हप्तामा 8वटा, ए 8वटा त हुँदैन होइन, हप्तामा 7वटा चाहिँ ल्याउँछु। त्यति चाहिँ गर्न सक्छु है। तपाईँहरूको माया चाहिँ त्यसरी नै बढ्नु पर्यो है, माया बढ्नु पर्यो। मलाई दिन पर्यो नि त जोस होइन, ल है मलाई कुरिराख्नु भयो है, ल है नत्र गाह्रो हुन्छ है टाइपको चाहिँ हजुरहरूले जोसाउनु पर्यो क्या। तपाईँहरूले जोसाइहाल्नु भयो भने, तपाईँहरूको माया र सपोर्ट भयो भने त अनि म त्यसै जोसिहाल्छु नि। र आशा छ तपाईँहरूले सपोर्ट गर्नुहुनेछ, आशा छ हजुरहरूले माया गरिदिनु हुनेछ, आशा छ हजुरहरूले पहिला जसरी नै सपोर्ट गरिराख्नु भएको थियो त्यसरी नै सपोर्ट गरिराख्नुहुनेछ। धेरै भयो मम्मीलाई भ्लगमा ल्याएको छैन, मम्मीलाई पनि भ्लगमा ल्याउने छु। मम्मी पनि अहिले काम बिजी बिजी हुनुहुन्छ, म पनि त्यस्तो खासै बोल्न पाउँदिनँ आजभोलि मम्मीसँग।
बेलुकामा कहिलेकाहीँ, आजभोलि त 2 दिनमा कहिलेकाहीँ 3 दिनमा त्यसरी बोलिराखियो। पहिला अब डेली बोलिन्थ्यो, अहिले त्यस्तै भइरहेको। अब उतातिर गाउँघरतिर अब पानी अलिकति चट्याङहरू पऱ्यो भने लाइनै आइदिन्न। सो त्यही भएर कुराकानी पनि गर्न पाइएन। त्यही नै हो गाइस, अब बिस्तारै समय मिल्यो भने म मम्मीलाई पनि भ्लगमा ल्याउने छु र हामीले राम्रो राम्रो भ्लग ल्याउने कोसिस गर्नेछौँ, हजुरहरूलाई इन्टरटेन गर्ने। सो हजुरहरूको माया र साथ सपोर्ट चाहिँ रहिरहोस् है त, होइन त?
हजुर।
हो नि त। मेरो फेरि बुढीसँग भयो भने यस्तै निस्किन्छ कि आवाज, किन होला? बाहिर भयो भने फेरि घोर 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 गर्छु, होइन त? हजुर हजुर, बाहिर भयो भने चाहिँ हल्का घोक्रो निस्किन्छ।
म त गले हो तपाईँको
यो हातले 2.5 किलोको हात होइन। ओ my God,
त्यसै कक्रक्कै पार्नुहुन्छ यार।
सरी यार। ल गाइस, कक्रक्कै परिन्छ त। मेरो बानी नै छ क्या, मेरो पहिलाको भ्लगहरूमा हेर्नु होला होइन, केटाहरूलाई नै पालै पालो क्या, यताबाट हात फाल्यो भने अर्कोतिर गएर अर्को हात, बानी खराब छ क्या सुमित सरको, फेरि गाह्रो छ।
भनेकै टाइममा आउनु भएन।
खुसी हुनुहुन्छ नि?
9:30 भन्दै थियो, 9:30मै आइपुग्नु।
9:30मा त आइपुगेन, 43मा 37मा आएछ अरे।
भन्न त 9:30 नै त भन्नु थियो त।
ह्याप्पी?
ह्याप्पी।
के खुवाउँछौ त?
कस्तो के खुवाउँछु र त्यसो।
खानु पऱ्यो।
पकाइदिएको, भात पकाइदियो, तरकारी पकाइदियो।
ल नि त।
बिहानको थोरै दाल छ।
मासु फ्राई हान अनि त्यसपछि।
ल।
ल गाइस, अब अहिलेलाई चाहिँ छुट्टिन चाह्यौँ। अहिले अबको नेक्स्ट भ्लगमा भेट हुने छ। अहिलेलाई बिदा लिन चाहन्छौँ। जय नेपाल, ए सरी, जय नेपाल, जय भलिबल। बाई बाई त गाइस, बाई बाई, साइनारा।